राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा 70 दिनदेखि प्रहरी हिरासतमा हुनुहुन्छ। सरकारी वकिलको कार्यालयले अदालतमा मुद्दा दर्ता गरेपछि उहाँको सांसद पद निलम्बनमा परेको छ भने कार्यवाहक सभापतिको जिम्मेवारी उपसभापति डीपी अर्याललाई दिइएको छ। त्यति मात्रै होइन, पार्टीका मुख्य पद नै कार्यवाहकका भरमा चलिरहेका छन्। गत असारमा पार्टी नेतृत्वको कार्यशैली विरुद्ध बोल्दा महामन्त्री मुकुल ढकाल पार्टीबाट निष्कासनमा परेपछि सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले कार्यवाहक महामन्त्रीको जिम्मेवारी सम्हालिराख्नु भएको छ। अर्का सहप्रवक्ता मनिष दाहाल पार्टीका कार्यवाहक प्रवक्ता हुनुहुन्छ।
धेरै साथीहरूको चिन्ता चाहिँ के छ, अब यो पार्टी नै कार्यवाहक हुन लाग्यो कि क्या हो भन्ने, त्यो कसो भन्दा अलिकति प्रतिकूल अवस्थाहरूबाट जान परेकोले गर्दा र पार्टीलाई ट्र्याकमा पनि राखिराख्न पर्ने, विचलित हुन नदिनको लागि जिम्मेवारीहरूको कुरा हो।
त्यसो त पार्टी सभापति रवि लामिछाने पक्राउ पर्नुलाई पार्टीले राजनीतिक प्रतिशोध भन्न छाडेको छैन। प्रहरीले अनुसन्धान गरिरहँदा अदालत र प्रहरीलाई नै प्रभावित पार्ने गरी आन्दोलन गरेको रास्वपाले मुद्दा अदालत प्रवेश गरेपछि भने अदालतलाई सघाउने र न्याय पाउने विश्वास राखेको छ।
सरकारले गर्ने काम चाहिँ सरकारले प्रतिशोधपूर्ण नै गरिराखेको छ। सरकारले गर्ने काम चाहिँ अब सरकार चाहिँ फेरि प्रतिशोध छोड्यो, सरकार चाहिँ अब चाहिँ एकदम न्युट्रल छ, यो म ठान्दिनँ। तर सरकारले अदालतमा मुद्दा बुझाइसके पछाडि चाहिँ अब अदालतबाट हुने न्यायिक निरूपण चाहिँ हामी पूर्ण विश्वस्त छौँ। त्यो कारणले गर्दाखेरि नै हामीले सम्पूर्ण न्यायिक प्रक्रियालाई सघाएर जाने निर्णय पनि गरेका छौँ।
रास्वपाले गत वर्ष मङ्सिरमा जलेश्वर बैठकबाट राजनीतिक दस्तावेजको प्रस्तावना पारित गर्यो, जसमा पार्टीको विचारधारा, प्रदेश संरचना र परिवारवाद लगायत विषयमा विवाद छ। उक्त प्रस्तावनामा सामान्य संशोधन गरेर गत असोजमा सम्पन्न राष्ट्रिय भेलाले दस्तावेज पारित पनि गर्यो। तर दस्तावेज पूर्ण नभएको पार्टी नेताहरूको दुखेसो छ। पार्टीमा अहिले संसदीय दलको नेता कसलाई बनाउने भन्ने पनि चर्को मतभेद छ।
2 वर्षसम्म त मैले दलको उपनेता भएरै र बीचबीचमा हाम्रो सभापतिज्यू बाहिर जाँदाखेरि कार्यवाहक भएर पनि चलाएकै हो नि त, होइन। सो अहिले पनि यो पार्टलाई अलिकति सबैको समेटेर सुनेर, होइन, त्यसरी गयो भने चाहिँ अझ दिगो पनि हुन्छ। मैले चाहिँ त्यो चिसिनुभन्दा अगाडि नै, होइन, त्यो पार्टबाट छ। सो त्यसमा चाहिँ हामी क्लियर नै छौँ, छलफल गरेर टुङ्गाएर लान्छौँ।
रास्वपा नीति र विधि अनुरूप चल्न नसक्दा वैकल्पिक पार्टीप्रति हेर्ने नजर परिवर्तन हुन थालेको छ। भ्रष्टाचार विरोधी अभियान चलाउने भन्दै स्थापना गरिएको पार्टीका नेतृत्व आफै एकपछि अर्को विवाद र अनियमिततामा मुछिनुले सिङ्गो पार्टी नेतृत्व आलोचित बन्दै गएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ विकास आचार्य, काठमाडौँ।